कथामा भगवान शुकदेव र महाराज परीक्षितको भेट भइसकेपछि महाराज परीक्षितले भगवान शुकदेवसँग प्रश्न गर्नुभएको छ। यो महत्त्वपूर्ण प्रसङ्ग सुन्दै जानुहोला। अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। यत् श्रोतव्यमथो जप्यं यत् कर्तव्यं नृभिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। जो व्यक्ति मर्न लागिसकेको छ, मरणासन्न व्यक्तिले के गर्नु पर्ला, कसको भजन गर्नुपर्छ, कसको कीर्तन गर्नुपर्छ, कसको स्मरण गर्नुपर्छ, यी अनेकान प्रश्न थियो। हेर्नुहोस् है, अति दिव्य प्रश्न गर्नुभयो प्रथम स्कन्धमा राजा परीक्षितले भगवान शुकदेवसँग। हेर्नु सुन्नुहोस् है। अब आउँछ यो द्वितीय स्कन्ध। द्वितीय स्कन्धमा चाहिँ मोटो बुद्धि हुनेहरूका लागि ध्यान विधि, विराट रूपको वर्णन यो प्रसङ्ग छ। मोटो बुद्धि हुनेहरूका लागि भगवानको ध्यान गर्ने विधि, विराट स्वरूपको ध्यान गर्ने विधिको विषयमा वर्णन गरिएको छ। जबसम्म जीवात्मा नआतुरिकन शिष्य, नआतुरिकन गुरु प्राप्ति हुँदैन। जसरी महाराज परीक्षितलाई आतुरता भयो, ज्ञान प्राप्त गर्ने इच्छा भयो, त्यसरी जब भगवानमा जब कथा सुन्ने जब इच्छा लाग्छ तब मात्रै 7 दिन त के 7 मिनटमा भगवानको यहाँ गर्मी भयो है। 7 दिन त के 7 मिनटमा भगवानको भक्ति भयो भने भगवानको दर्शन पाइन्छ। हेर्नुहोस्, भगवानमा श्रद्धा भयो भने। यी प्रसङ्गहरू छन् हेर्नुहोस् भागवतमा। हेर्नुहोस् है, गुरु कस्तो हुनु पर्यो? महाराज परीक्षित जस्तो। गुरु कस्तो हुनु पर्यो? भगवान शुकदेव जस्तो। शिष्य कस्तो हुनु पर्यो? परीक्षित जस्तो। हेर्नुहोस्, शिष्य र गुरु दुवैमा योग्यता भयो भने मात्रै भागवत कथाले सिद्धि प्राप्त गर्छ। दुवैमा कथा सुन्न योग्य परीक्षित छन्, बताउन योग्य भगवान शुकदेव हुनुहुन्छ। अति पावन प्रसङ्ग छ। हेर्नुहोस् है, जब प्रश्न गर्नुभयो कसले त? परीक्षितले। अनि यहाँ भगवान शुकदेव बोल्न थाल्नुभयो दोस्रो द्वितीय स्कन्धमा गएर है। जोडिँदै जाउँ हजुरहरू सबैजना छिट्टै मेरो लाइभमा जोडिजाउँ है। द्वितीय स्कन्ध अब प्रारम्भ भएको छ। अति पावन प्रसङ्ग। आज म 2 घन्टामा यो द्वितीय स्कन्धलाई यति राम्रोसँग व्याख्या गर्नेछु। हजुरहरू सबैले यो दिव्य समय, यो अवसर नगुमाउनु होला, छिट्टै जोडिँदै जानुहोला है। हजुरहरू सबैलाई नमन गरेँ। वरियाने सते प्रश्नः कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। तिमीले लोकहितको लागि उत्तम प्रश्न गर्यौ हे राजा परीक्षित। कसले भन्नुभएको? सुतजीमा वेद शुकदेव स्वामीजीले है। तिमीले लोक कल्याणको लागि उत्तम प्रश्न गर्यौ। श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेधिनां। जो घरको काममा फसेका छन्, जो घरको काममा फसेका छन्, जसले आफ्नो स्वरूपलाई जान्दैन हैन, घरको कामकाजै भनेर ए भ्याइ नभ्याइसँग त्यही काममा मात्रै दत्तचित्त भएर लाग्छ, आफ्नो स्वरूपको चिन्तन गर्दैन, आफ्नो स्वरूप के हो बिर्सिन्छ। त्यस्ता व्यक्तिहरू उनीहरूले हजारौँ कुरा जान्नुपर्ने, सुन्नुपर्ने, गर्नुपर्ने हुन्छ। त्यस्ताले हेर्नुहोस् है, मान्छेको समय ज्यादा केमा बितेको हुन्छ सुन्नु होला है। हामी मानवको समय ज्यादा केमा बितिरहेछ त? हेर्नुहोस् कति राम्रो प्रसङ्ग छ। निद्रया ह्रियते नक्तं व्यवायेन च भावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हाम्रो समय केमा बित्या रहेछ? निद्रया ह्रियते नक्तं व्यवायेन च भावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हाम्रो समय केमा बित्दो रहेछ?
राति निद्रा, रातिको समयमा चाहिँ केमा बित्दो रहेछ भन्दा स्त्रीसँगसँग निद्रा या सुतेर रात्रिको समय। दिउँसो चाहिँ दिनमा चाहिँ पैसा कहाँबाट आउला, धन कहाँबाट कमाउने, यही त हो नि। हेर्नुहोस् है, जीवन कसरी चलेको छ मान्छेको, यसै गरी राति सुतेर बस्छ स्त्रीसँग होइन, अनि दिनभरि पैसा कमाउने, कता गर्दा पैसा आउला, कहाँ गर्दा धन आउला, कता गर्दा त्यसको मात्रै ध्यान छ। अनि तिनै पैसा कमाएर आफ्नै पत्नीलाई पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, नाति नातिनी पाल्नु पर्यो, कुलकुटुम्ब हेर्नु पर्यो, त्यसैमा समय ज्यादा व्यतीत छ। त्यसैले हे राजा परीक्षित सुन भन्दै हुनुहुन्छ कसले? भगवान् शुकदेवले है। जोडिँदै जाउँ ल, छिट्टै छिट्टै जोडिँदै जाउँ है। अब मात्र म 2 घन्टा 9 बजेसम्म, आज अलि ढिला आएँ म लाइभमा, 9 बजेसम्म चाहिँ म मजाले हजुरहरूलाई यो विस्तृत रूपमा भागवतको कथा, हजुरहरूलाई समस्त भागवत यो द्वितीय स्कन्ध के रहेछ त सार सुन्दै जानुहोला। मेरो द्वितीय स्कन्ध दिव्य भागवत कथा जोडिँदै जानुहोला। लाइक गर्न नभुल्नुहोला, गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर जति सक्दो बढी गरिदिनु होला है। के भन्नुभयो? त्यसै कारण हे राजा परीक्षित सुन, तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्य चेच्छयता भयम्। त्यसै कारणले अभयपद प्राप्त गर्न चाहनेले, अभयपद भनेको निडर हुने पद, केमा चाहिँ हामीलाई डर लाग्दैन, त्यो प्राप्त गर्नको लागि भगवान कृष्णकै कीर्तन गर्ने, भगवान कृष्णकै श्रवण गर्ने, भगवान कृष्णकै कथा श्रवण गर्ने, भगवान कृष्णकै कथा स्मरण गर्ने, भगवानको सम्झना गर्ने, भगवान कथा श्रवण गर्ने, भगवानकै चिन्तन गर्ने, भगवानकै स्मरण गर्ने। भगवान शुकदेवले हेर्नुहोस् त कति दिव्य कथा बताइराख्नु भएको छ। अति पावन प्रसङ्ग छ है यो द्वितीय स्कन्ध त अति दिव्य छ। जोडिँदै जाउँ है सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा। एतावान साङ्ख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभ परः पुंसामन्ते नारायण स्मृतिः। मनुष्य जन्मको प्रयोजन के हो त भन्नुहोस् त। जति मेरो लाइभमा जोडिनु भएको छ हजुरहरू, जति जति जोडिनु भएको छ, हाम्रो जन्मको प्रयोजन के हो त? हाम्रो जन्मको प्रयोजन लक्ष्य के हो? यो शरीर धारण गरेको के गर्नको लागि होला त? मनुष्य जन्मको प्रयोजन हो ज्ञान र भक्ति सब धर्म निष्ठाले जीवनलाई यस्तो बनाउनु हाम्रो जीवनको लक्ष्य। ज्ञान र भक्ति स्वधर्मले स्वनिष्ठाले आफ्नो जीवनलाई यस्तो बनाउनुपर्छ कि मृत्युको समयमा भगवानको सम्झना होस्। हाम्रो जीवनको लक्ष्य यति हो, अन्त्यकालमा भगवानको सम्झना होस्। एउटा भजन छ नि, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अन्त्य समयमा चाहिँ भगवानको याद होस्, यति हो हामीले चाहेको। हेर्नुहोस् है, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै यहाँ हेर्नुहोस् है, अन्त्य नारायण स्मृति भनेको छ। अन्त्यकालमा नारायणको सम्झना होस् भन्नको लागि हो हाम्रो जन्म। त्यो चिसो भयो, म ढोका लाएर आउँछु पहिला, पख्नुहोस् है। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्यकालमा भगवानको स्मरण होस्।
इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। यो भागवत कथा हेर्नुहोस् है, भागवतको महिमा। द्वापरको अन्त्यमा द्वैपायन कृष्णबाट है, द्वैपायनबाट यो वेद तुल्य भगवत रूप मेरो पिताले जुन पढाउनु भएको भागवत छ त्यो भागवतमा सुनाउँछु परीक्षित। शुकदेवले भन्नुभयो के त? इदं भागवतं नामं पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनाद्वयम्। द्वापरको अन्त्यमा कृष्ण द्वैपायन व्यास वेद तुल्य यो भागवत, वेद तुल्य भनेको छ। हेर्नुहोस् त यो भागवतलाई, भागवत के हो? वेद समान छ, वेद तुल्य छ। यो भागवतलाई मेरो पिताले जे पढाउनु भयो हे परीक्षित, म तिमीलाई यो भागवत कथा सुनाउँछु। यसरी भन्ने गुरु हेर्नुहोस् त, स्वयं शुकदेव स्वामीजी त्यहाँ आउनुभयो र बताउनु भयो, महाराज परीक्षितलाई बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, खड्वाङ्गो नाम राजर्षिर्ज्ञाते यत्तामिहायुषः मुहूर्तात् सर्वमुत्सृज्य गतवान् भयं हरिम्। खड्वाङ्गको आयुको समाप्ति जानेर सम्पूर्ण पदार्थ त्यागेर 2 घडीमा खड्वाङ्गले मुक्ति प्राप्त गरे। हेर्नुहोस् है, आफ्नो आयुलाई जानेर, जम्मा आयु 2 घडी छ भन्ने जानेर खड्वाङ्ग नाम गरेका राजाले 2 घडीमा ब्रह्मज्ञान प्राप्त गरेर मुक्ति पाए। हेर्नुहोस्, हामीलाई मुक्तिको तीव्र चाहना छ, तीव्र इच्छा छ भने 7 दिन त के 2 मुहुर्तमा नै ब्रह्मज्ञान प्राप्त भएर मुक्ति हुन्छ। हाम्रो त कत्रो समय छ, यत्रो लामो समय छ, हामीलाई तीव्र इच्छा छ, तीव्र वैराग्य छ भने 7 दिन त के, हाम्रो 7 दिन त तोकेको छ, 2 मुहुर्तमा नै ब्रह्मज्ञान प्राप्त गरेर मुक्ति प्राप्त गर्न सकिन्छ। खड्वाङ्ग नाम गरेका राजाले, हे राजा परीक्षित नआत्तिय, तिम्रो त 7 दिन छ, नआत्तिय है, 7 दिन छ अघि खड्वाङ्ग नाम गरेका राजाले 2 मुहुर्तमा आफ्नो आयु छ भन्ने थाहा पाइसकेपछि एकैछिनमा मुक्ति ज्ञान प्राप्त गरे मुक्त भइहाल्यो, सकियो। लामो समयसम्म सुनिराख्नु पर्ने हो र ज्ञान भनेको कुरो केवल अज्ञानको पर्दा मात्र हटाउनु त हो नि, थपिराख्ने होइन नि ज्ञान भनेको। भित्र अज्ञानको पर्दा हटिसकेपछि ज्ञान स्वत प्रकाशित हुन्छ। छोपेको छ, पर्दाले छोपेको छ अज्ञानले। हेर्नुहोस् है, यहाँ के भन्नुभयो त भन्दा, छिन्दा दशङ्ग शस्त्रेण प्रिया देहेनुचेयतम् अन्तकाले तु पुरुषा आगते गत साध्वसः। हेर्नुहोस् त भागवतको श्लोक है, यो द्वितीय स्कन्ध मैले अति दिव्यसँग हजुरहरूलाई सबैलाई सुनाउँदैछु। जति सक्दो हजुरहरू जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानलमा भर्सक कोही नछुट्नुहोला, सब जोडिँदै जानुहोला। लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गरिदिनु होला है सबैले। दिव्य मेरो गार्गी चौलागा युट्युब च्यानललाई सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, जोडिन नभुल्नुहोला। 2 घन्टामा लाइभमा बस्छु, लाइक पनि गरिदिँदै जानुहोला है। जति जति जोडिनु भएको छ आनन्दले लाइभमा बसेर यो दिव्य 2 घन्टा चाहिँ भागवतको कथा, यो अमृत पान गर्नुहोला सबैले। यहाँ भन्नुभएको छ वैराग्य रूपी शास्त्रले, हेर्नुहोस् है, वैराग्य रूपी शस्त्रले शरीर र स्त्री पुरुष आदि सम्पूर्ण पदार्थ काटेर, सबै ममतालाई काटेर धैर्यपूर्वक घरबाट निस्केर, हेर्नुहोस्, घरबाट निस्केर तीर्थमा गएर एकान्त स्थानमा गएर ओमकार प्रणवको जप गर्ने। जब हामीलाई मृत्युको सूचना भयो नि, अब म मर्छु भन्ने कुरा हामीलाई यहाँ हामीलाई होस, मर्ने व्यक्तिले थाहा पाउँछ मलाई काल आएको छ भन्ने कुरो केही न केही अलि अलि अगाडि उसले सूचना पाउँछ। त्यतिखेर के गर्ने भन्दा तत्क्षणमै वैराग्य लिएर प्रणवको जप गरिहाल्ने, ओमकारको जप गर्ने। हेर्नुहोस्, मेरो शरीर छुट्न लाग्यो, म शरीर होइन, म आत्मा रूप हुँ, आत्मा मर्दैन भनेर एकैछिनमा अहम ब्रह्मास्मिको बोध गरेर मुक्ति प्राप्त गर्ने। यी विधिहरू सुनाउनु भयो। यहाँ हेर्नुहोस् है, के भन्नुभयो, गृहात प्रवर्जितो धीर भनेको छ।
धैर्यको साथ घर छोड भनेको अब बिरामी होइन, शयन ओछ्यानमा परिरहेको होला, मनले घरको त्याग गरिदिने, गृह त्याग गर्ने। यी प्रसङ्ग छन्, अति दिव्य प्रसङ्ग। हेर्नुहोस् त, आफूमाथि नियन्त्रण गर्ने। भगवान् शुकदेव भन्नुहुन्छ ज्यादा समय जितासनो जितश्वासो। यो महत्त्वपूर्ण श्लोक भागवतको द्वितीय स्कन्धको पहिलो अध्यायको 23औं श्लोक है। मैले श्लोक पनि बताउँदै गएको छु। श्री शुकदेव स्वामीजीले बताउँदै हुनुहुन्छ, जितासन जितश्वासो जितसङ्गो विवरे जितेन्द्रिय थूले भगवतो रूप मनसन्धारयोधिया। आसन, श्वास, आसक्ति, इन्द्रियमाथि विजय प्राप्त गरेर बुद्धिद्वारा मनलाई भगवानको थूल रूपमा लगाउनु पर्छ। हेर्नुहोस्, यो मनलाई जबसम्म हामीले भगवानको थूल रूपमा हामीले लगाउन सक्दैनौँ तब मन नियन्त्रण गर्न बडा कठिन हुन्छ। यो मन त यस्तो छ, हेर्नुहोस्, याद गर्नुभएको छ, जोडिँदै जानु होला है। म मनको विषयमा हजुरहरूलाई बताउँछु, जोडिँदै जानु होला है। भर्खर भर्खरमा 17 मिनट भइसक्यो, आज हजुरहरू कमै जोडिनु भएको छ। सकभर जोडिँदै छिट्टै जानु होला। एक लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, भर्सक धेरैजनालाई पुगोस्। यो मन कस्तो छ, बडा विचित्र। हेर्नुहोस् है, मनको दशा, मान्छेको मनको दशा। हामी भन्छौँ नि, ए त्यो मान्छे बौलाएर, त्यो मान्छे बिग्रेर सर्वस्व भयो भन्छौँ। उसको आँखा बिग्रिया हुँदैन, मुख बिग्रिया हुँदैन, नाक बिग्रिया हुँदैन, हात बिग्रिया हुँदैन, गोडा बिग्रिया हुँदैन। त्यो मानसिक असन्तुलन भएको व्यक्तिको बिग्रिया के हो त? मन त हो नि। हेर्नुहोस्, यो सारा यी शास्त्रहरू किन ल्याइएको त भन्दा हाम्रो मन ठिक ठाउँमा रहोस् भन्नको लागि ल्याएको हो। दान गर्नु, व्रत गर्नु, तप गर्नु, जप गर्नु, यज्ञ गर्नु, सम्पूर्ण कार्य यावत जति कार्य छन् यी कार्यको प्रयोजन भनेको मनमाथि विजय प्राप्त गर्नको लागि हो। हेर्नुहोस् है, जोडिँदै जाउँ है सबैजना, सबैजना। म यो मनको विषयमा हजुरहरूलाई म उदाहरण बताउँदै जान्छु। यो मनले एकैछिन पनि हामी केही नसोची कोही बस्न सक्छौँ त? ल, यहाँ मेरो जति जोडिनु भएको छ लाइभमा, म हजुरहरूलाई प्रश्न गर्छु, यो मनले केही न केही नसोचिकन बस्न सक्छ त? ल भन्नुहोस् त, केही न केही नसोची चुपो लाएर बस्यो भने त निदाउँछ, निदाउँछ कि निदाउँदैन? मैले यो भनेको कथा पनि बुझ्दैन, सबै व्यवहार पनि बिर्स्यो भने मान्छे निदाउँछ निदाउँदैन? भनेको कुरो पनि बुझेको छैन, उता व्यवहार पनि बिर्सेको छ भने अनि निद्रा आउँछ, भुसुक्क निद्रा आउँछ। निद्रा पनि त्यसै आउँछ र भगवानको कृपा नभए निद्रा पनि लाग्दैन। हेर्नुहोस्, याद गर्नुभएको छ, राति सुतिसकेपछि हामी निद्रा लाउनलाई म आफू समेत बिर्सिन्छु, आफ्नो व्यवहार, छोरा छोरी, पति, सम्पूर्ण धन सम्पत्ति, घर पृथ्वी सबै बिर्सेर अनि अन्त्यमा म आफूसम्म नबिर्सिकन निद्रा लाग्दैन। याद गर्नुभएको छ? निदाउन पनि त्यसै सजिलो रहेछ त। र सबै कुराबाट बिर्सेर आनन्द भएपछि बल्ल निदाउँछ मान्छे। मनमा एउटा सानो कुरो सियो तक सम्झ्यो भने पनि निद्रा आउँदैन। हेर्नुहोस् त, निद्रा भन्ने चिज त्यस्तो हो। त्यसैले त निद्रा पनि त देवीको रूप बनाएको छ नि। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनिन्छ नि चण्डीमा। हेर्नुहोस् है, के भनेको छ? देवीलाई निद्रा रूप भनेको छ। निद्रा लाग्नु पनि एउटा देवीको रूप हो। सम्पूर्ण कुरा बिर्सिसकेपछि निद्रा आउँछ। हेर्नुहोस् है, यो मनमा जबसम्म कुराहरू फुर्छ तबसम्म हामी योग समाधिमा रहन सक्दैनौँ। योग भन्छौँ नि होइन, आजकल योगमा धेरै हिँडिरहेको हुन्छौँ हामी। योग भनेको के हो त भन्दा योगश्चित्तवृत्ति निरोध भनेको छ। योगको अर्थ के हो? योगश्चित्तवृत्ति निरोध, चित्तवृत्तिलाई निरोध गर्नु, चित्तवृत्ति हाम्रो मनबाट कुराहरू उठ्न नदिनु निरोध हो। निरोध लीला हेर्नुहोस् है, योगश्चित्तवृत्ति निरोध भनिन्छ। त्यसपछि यो मन हेर्नुहोस् है त, अनाश्रित कर्मफलम। योग भन्ने चाहिँ हामीलाई चाहिँ के लाग्छ भने यसो गरेर बस्छौँ, शरीर हल्लिएन, शरीर नहल्लिएपछि योग हो भन्ने ठान्छौँ। मनमा मन हल्लियो भने योग हुँदैन।
बरु शरीर हल्लिए पनि मन चाहिँ थिर छ भने त्यो योगी हो। अनाश्रित शरीर हल्लिएर केही हुन्न, तर मन चाहिँ हल्लिन भएन, मन चञ्चल हुन भएन। अनाश्रितः कर्मफलम जोडिँदै जाउँ है हजुरहरू सबैलाई मैले यो मनको विषयमा बडा महत्त्वपूर्ण कुराहरू बताउँदैछु। लाइक गरिदिन नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। जोडिँदै जाउँ, भर्सक धेरैजना जोडिनु होला, सबैजना। कोही कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला है सबैजना। दिव्य भागवतका कथाहरू यी सत्सङ्ग लिएर म उपस्थित भएकी छु, सबजना जोडिँदै जानुहोला। हाम्रो यो मन चाहिँ कस्तो छ अरे भन्दा चञ्चल। हेर्नुहोस् है, एउटा कथामा उदाहरण बताउँछु। एकजना राजाले एउटा बाख्रो पालेका रहेछन्। म एउटा उदाहरण दिइराखेको छु, जोडिँदै जानु होला है। मन कस्तो हुँदो रहेछ, मनको दशाको विषयमा बताउँछु। हामी सबैलाई दुःख दिएकै यो मनले त हो नि। हेर्नुहोस् त, यो मनैको कारणले हो, भएको केही हुँदैन, दुःख पाइयो भनेर बसिन्छ, सब मनले गराउँछ। हेर्नुहोस्, एकजना राजाले बाख्रो पालेका रहेछन्। सुन्दै जानु होला है, जोडिँदै जानु होला। म यो उदाहरणबाट हजुरहरूलाई प्रश्न बनाउँछु। एकजना राजाले बाख्रो पालेका रहेछन्। अनि ती राजाले के घोषणा गरेछन् भने, जसले यो बाख्रोलाई अघाउन सक्छ म त्यसलाई कोटी कोटी मेरो राज्यको सम्पत्ति त्यसलाई टनाटन दिएर भरिपूर्ण बनाउनेछु भनेर घोषणा गरेछन् राजाले। हेर्नुहोस् है, बाख्रो अघाउनेलाई सम्पत्ति टनाटन दिन्छु। एकजना गृहस्थीले सुनेछन्, यत्रो मैले गाईबस्तु पालेको छु, जब एउटा बाख्रो अघाउन सक्दिनँ होला त, महाराजीले यस्तो घोषणा गर्नुभएको छ, म अघाइहाल्छु नि, महाराजजी त्यो बाख्रो दिइबक्स्योस्, म अघाएर ल्याउँछु भनेछ। हेर्नुहोस् है, अनि राजाले त्यो बाख्रो दिएर पठाएछन्। अनि त्यो गृहस्थी बाख्रो डोराउँदै गयो, खोरमा लगेर बाँध्यो, खुवायो, घाँस दियो, चराउन लग्यो, दिनभरि चरायो। अब बेलुका भएपछि त हरियो घाँसमा टन्न चराएर ल्यायो, बेलुका भएपछि त अब खाँदैन होला भनेर आयो। राजा पठा त्यो बाख्रो डोराउँदै आयो। हेर्नुहोस् है, आयो। आइसकेपछि राजाले त के गरेछन् भन्दा एउटा हरियो घाँसको त्यान्द्रो, एउटा घाँसको त्यान्द्रो यसो त्यो बाख्राको मुखमा यसो देखाइदियो त बाख्रोले त्यो घाँसको त्यान्द्रो सट्ट तान्यो, खायो। खाएपछि अघाएको मानियो त, खाइदियो त्यो त्यान्द्रो। त्यान्द्रो खाएपछि त्यो बाख्रो अघाएको मानिँदैन। सुन्दै जानु होला है हजुरहरू, सुन्दै जानु होला, अघाएको मानिँदैन। हेर्नुहोस्, अनि राजाले भन्नुभएछ अघाएको रहन्छ, तिमी फेल भयो, जाऊ। फेरि अर्कोले लगे बाख्रो, अर्कोले पनि त्यसै गरी दिनभरि सप्रिएको घाँसमा दिनभरि त्यो बाख्रोलाई चराए। चराइसकेपछि अब चाहिँ अघायो होला कि यो बाख्रो, होइन, दिनभरि चरेको बाख्रो त बेलुका त अघाउनु पर्ने हो, अब पक्का अघायो होला भनेर आए, बाख्रो डोराउँदै राजा कहाँ आए। राजालाई दिए, ल बाख्रो ल्याएँ। फेरि राजाले त्यही गरे, एउटा घाँसको त्यान्द्रो यसो देखाइदियो मुखमा, यसो तान्यो, खाइहाल्यो। बाख्रोले खान छोडेन, हेर्नुहोस्, खायो। गाली गरे, कहाँ अघाएको हुन्छ, खायो बाख्रोले घाँस, अघाएको छैन, जाऊ तिमी पनि फेल खायो। साराले त्यसै गरे, कसैले त्यो बाख्रो अघाउन सकेन। हेर्नुहोस्, अनि के गरेछन् भन्दा एउटा कुरो महात्माजीले सुन्नुभएछ। हेर्नुहोस् है, यही कुरो एकजना महात्माजीले सुन्नुभएछ, राजाले जसले बाख्रो अघाउँछ त्यसलाई कोटी सम्पत्ति दिन्छु भनेका रहेछन्। महात्माजीले सुन्नुभएछ, अब यो बाख्रो अघाउने जुक्ति मसँग छ। अनि ल ती महात्मा बाख्रो मागे, म अघाउँछु महाराजजी, मलाई त्यो बाख्रो दिइबक्सेस। महात्माजीले त सब कुरा थाहा हुन्छ साधुहरूलाई। अनि बाख्रो डोराउँदै डोराउँदै कुटीमा जानुभएछ, एउटा बाख्रो लिएर महात्माजी। हेर्नुहोस् है, कुटीमा जानुभएछ। अनि महात्माजीले चाहिँ के गर्नुभएछ, दिनभरि घाँसमा चराउने बाख्रोलाई, अनि रात परेपछि चाहिँ के गर्ने बाख्रोलाई रातभरि हेर्नुहोस्, त्यो बाख्रोलाई के गर्नुहुन्थ्यो, एउटा हरियो घाँसको त्यान्द्रो बाख्रोलाई यसो देखाउनुहुन्थ्यो। अनि बाख्रोले जब खान खोज्थ्यो अनि लौरीले टक्क मुखमा हान्नुहुन्थ्यो। सुन्दै जानु होला है, मेरो कथा सुन्दै जानु होला, यति पावन कथा छ, यति बुझिने प्रसङ्ग छ। जोडिँदै जाउँ, भरसक सेयर पनि गरिदिउँ, जति सक्दो सेयर गर्नुहुन्छ त्यति पुण्य पनि मिल्छ। एक लाइक पनि गरिदिनु होला। बाख्रो अघाउने विधि महात्माजीले के गर्नुभयो हेर्दै जानुहोस् है, सुन्दै जानुहोस्। एउटा घाँसको त्यान्द्रो ल्याउनु भएछ है, त्यान्द्रो ल्याउनु भएछ, दिनभरि सप्रेको घाँसमा चराउने, रातभरि चाहिँ एउटा हरियो घाँसको त्यान्द्रो लिने हातमा, अनि बाख्राको मुखनेरी यसो देखाउने।
अनि महात्माजीले अर्को हातले चाहिँ लौरीले जब खान खोज्थ्यो, त्यो घाँसपट्टि मुख लान्थ्यो बाख्राले, लौरीले ट्वाक्क मुखमा हान्ने। लौरीले यसो मुखमा हानेपछि बाख्रा हट्थ्यो। यस्तो रीतिले 7 दिन 7 रातसम्म चाहिँ प्र्याक्टिस गराउनु भएको छ, अभ्यास। हेर्नुहोस् है, अभ्यास। दिनभरि सप्रेको घाँसमा चराउने, टन्न अघाउँछ बाख्रो। रातभरि के गर्ने, हरियो घाँसको त्यान्द्रो यसो मुखमा देखाइदिने बाख्राको मुखमा, लौरीले ट्वाक्क मुखमा हान्ने, फेरि खान देखाउने, फेरि देखाएपछि खान खोज्छ, लौरीले मुखमा हान्ने। फेरि रातभरि हेर्नुहोस् है, महात्माजीले यसो घाँसको त्यान्द्रो देखाइदिने, लौरीले मुखमा हान्ने। 7 दिन 7 रात दिनभरि घाँस चराउने, रातभरि त्यो घाँसको त्यान्द्रो देखाउँदै लौरीले मुखमा हान्ने।